सुजीबाट बन्ने स्वादिलो मिठो नानी बाबुदेखि लिएर वृद्धसम्म सबैलाई मनपर्ने सुजीको हलुवाको रेसिपी आज म यहाँ सेयर गर्न आएकी छु। आटाबाट वा मैदाबाट पनि बनाउन सकिने यो हलुवा सुजीबाट चाहिँ एकदमै लाजवाब तरिकाले बन्ने गर्दछ। सुजीको हलुवा कसरी पर्फेक्ट बनाउने भनेर केही टिप्स र ट्रिक्सहरू पनि सेयर गर्नेछु। नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। रेसिपी राम्रो लागे हजुरहरूले पनि यो सुजीको हलुवा एकचोटि चाहिँ अवश्य पनि घरमा बनाएर ट्राई गर्नुहोला। ल आउनुहोस् हामी हलुवा बनाउनतिर लागौँ। हलुवा बनाउन यहाँ मैले 2 कप सुजी लिएकी छु। सुजीको क्वान्टिटी बढी घटी आफ्नो इच्छा अनुसार गर्न सक्नुहुनेछ। सुजी भुट्नको लागि यता मैले हिट अन गरेर प्यान बसालिसकेकी छु। हेर्नुहोस् त, प्यानमा मैले 1 कप घिउको लगभग 4 चम्चा जति घिउ राखेकी छु। हेर्नुहोस् त, घिउ तातिसकेपछि मैले यसमा केही ड्राई फ्रुटहरू फ्राई गर्न लागेकी छु। इच्छाअनुसार बढी घटी गर्न सक्नुहुनेछ ड्राई फ्रुट्स पनि। आवश्यकता अनुसार घिउ चाहिँ म थप्दै जानेछु। हेर्नुहोस् त, एकैछिन फ्राई गर्दा ड्राई फ्रुट हाम्रो भइसकेको छ। त्यही घिउमा यहाँ मैले अघि न लिएको 2 कप सुजीलाई फ्राई गर्न गइरहेको छु। मिडियम आँचमा लगभग 12 देखि 13 मिनट सुजीलाई लगातार चलाइ चलाइ मैले यहाँ कलर चेन्ज हुने गरेर र हल्का स्मेल आउन्जेल भुट्ने छु। साथीहरू, सुजी भुट्न चाहिँ कति पनि अल्छी नगरिकन लो आँचमा चलाइ चलाइ टाइम लगाएर भुट्नुपर्ने हुन्छ। आँच ठुलो भएमा सुजी बाहिरबाट डढ्ने तर भित्रबाट नपाक्ने हुन्छ। त्यही भएर हामीले यहाँ लो आँचमा टाइम लगाएर मजासँग भुट्नुपर्ने हुन्छ। हलुवाको स्वाद अझ स्वादिलो गर्न र हलुवामा अलिकति बाइन्डिङ ल्याउन मैले यहाँ 1 चम्चा बेसन पनि मिसाएको छु। हेर्नुहोस् त, यसले कलर पनि अलि राम्रो आउँछ। बेसन मिसाउनु बिल्कुल अप्सनल हो, मन पर्दैन भने नराख्नुहोला। अब बेसन राखिसकेपछि पनि हामीले लगभग 2 मिनट जति लगातार भुट्नुपर्ने हुन्छ। साथीहरू, हलुवा चाहिँ एकदमै टेस्टी बन्नेवाला छ। हेर्नुहोस् त, 15 मिनट जति भुटिसकेपछि हलुवाको कलर स्लाइटली चेन्ज भइसकेको छ। अब यो स्टेजमा अघि न फ्राई गरेर राखेको ड्राई फ्रुटलाई राखेँ। केही ड्राई फ्रुटहरू चाहिँ मैले मसिनो मसिनो टुक्रा पनि गरेकी छु। ड्राई फ्रुटहरू राखिसकेपछि एकचोटि राम्रोसँग चलाउनु पर्ने हुन्छ। हलुवा कस्तो बन्यो भनेर थाहा पाउन भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आहा, कस्तो मगमग बास्ना आइरहेको छ साथीहरू। दुधमा बनाएको यो हलुवा एकदमै स्वादिलो र स्वस्थकर पनि हुन्छ। एकचोटि चाहिँ अवश्य पनि ट्राई गर्नुहोला। घिउको मात्रा चाहिँ आफ्नो इच्छा अनुसार बढी घटी गर्न सक्नुहुनेछ। मैले घरमै बनाएको भएर घिउ चाहिँ अलिक बढी नै प्रयोग गरेकी छु। हेर्नुहोस् त, यहाँ 2 कप सुजीलाई मैले 6 कप दुध प्रयोग गरेकी छु, यानि कि 3 गुणा दुध राखेकी छु। दुधको सट्टामा हजुरहरूले पानीको पनि प्रयोग गर्न सक्नुहुनेछ। यसरी सुजीको र दुधको मात्रा मिलाएर राख्ने हो भने हाम्रो हलुवा एकदमै पर्फेक्ट बन्ने गर्दछ। लो आँचमा लगातार भुट्दै भुट्दै दुध सबै सुकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यसरी हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ, हामीले 10-15 मिनट भुट्दा पनि हलुवाको कलर भने चाहिँ सेतै रहेको छ।
लगभग।
हलुवा हाम्रो राम्रोसँग पाकिसकेको छ, तर यसलाई अझ गाढा कलर ल्याउने हो भने यहाँ हामीले चिनीलाई क्यारामेलाइज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, चिनी क्यारामेलाइज गर्ने दुईवटा तरिका हुन्छ, ड्राई गरेर वा पानी राखेर। ड्राई गरेर क्यारामेलाइज गर्दाखेरि डढ्न सक्ने हुनाले मैले यहाँ पानी राखेर क्यारामेलाइज गर्दैछु। यहाँ मैले 1 कप चिनी र आधा कप पानी राखेर बोइल गरेको छु। 2 कप सुजीलाई मैले चाहिँ स्वाद अनुसार 1 कप चिनी लिएकी छु। हजुरहरूले आवश्यकता अनुसार चिनीको मात्रा बढी घटी गर्न सक्नुहुनेछ। चिनीलाई क्यारामेलाइज गर्दाखेरि चिनी नघोलिन्जेलसम्म मात्रै हामीले चलाउनु पर्ने हुन्छ। चिनी घोलिसकेपछि लो आँचमा हिट अन गरेर राख्नुपर्ने हुन्छ, तर हामीले चलाउनु हुँदैन। केही समय पश्चात यो क्यारामेलाइज भएर कलर चेन्ज हुन्छ। हेर्नुहोस् त, यसरी क्यारामेलाइज भएको चिनीले हाम्रो हलुवाको कलर पनि राम्रो गाढा ल्याउने गर्दछ। यहाँ मैले क्यारामेलाइज चिनीलाई हलुवामा मिसाएर राम्रोसँग एक आपसमा घुलमिल हुने गरेर चलाउने छु। हेर्नुहोस् त, चिनी यसरी क्यारामेलाइज गरेर राख्ने चाहिँ यो बिल्कुल अप्सनल तरिका हो। यदि हजुरहरूलाई मन पर्दैन भने यसरी नगर्नुहोला, डाइरेक्ट हलुवामा चिनी राखेर मजासँग चलाउनुहोला। तर यसरी चिनी क्यारामेलाइज गर्दाखेरि हलुवाको कलर राम्रो र गाढा आउने हुन्छ। यसो गर्दा हलुवा राम्रो पनि देखिने गर्दछ। साथीहरू, सुजीको हलुवाको कलर गाढा ल्याउने यो चाहिँ एउटा अत्यन्तै राम्रो उपाय हो। हजुरहरूलाई मनपर्छ भने अवश्य पनि गर्नुहोला। हेर्नुहोस् त साथीहरू, हाम्रो सुजीको हलुवाको कलर कति राम्रो निस्केको छ। छैन त हेर्दै खाउँ खाउँ लाग्ने हलुवा हाम्रो रेडी भएको। लो हिटमा सुजीको हलुवालाई लगातार भुट्दै भुट्दै हामीले घिउ नछुटुन्जेल चलाउनु पर्ने हुन्छ। हेर्नुहोस् त साथीहरू, यो स्टेजमा साथीहरू मैले अघि न बाँकी राखेको घिउ एक चम्चा थपेँ। हेर्नुहोस् त, घिउ थपेर एकचोटि फेरि राम्रोसँग मजासँग चलाउनु पर्ने हुन्छ। कतिको मनपर्छ घिउ त्यो अनुसार थप्नुहोला। हाम्रो परिवारमा केटाकेटीहरूलाई हलुवा चाहिँ एकदमै मनपर्छ। हेर्नुहोस् त, हाम्रो हलुवा यस्तो देखिएको छ। साथीहरू, सुजीको हलुवामा गाढा कलर ल्याउन गाह्रो हुने भएकोले मैले यहाँ चिनी क्यारामेलाइज गरेको हुँ। यहाँ मैले हलुवालाई अझ स्वादिलो बनाउन अलिकति फर्सीको बियाहरू पनि मिसाएको छु। हेर्नुहोस् त, अब एकैछिन फेरि फ्राई गर्नुपर्ने हुन्छ फर्सीको बियाहरू राखेर। वाउ, हेर्दै खाउँ खाउँ लाग्ने सुजीको यम्मी यम्मी हलुवा हाम्रो रेडी भएको छ। मैले त यहाँ हलुवा सर्भ पनि गरिसकेको छु। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागे यो रेसिपी एकचोटि अवश्य पनि ट्राई गर्नुहोला र साथीभाइ आफन्तमाझ बनाएर इन्जोय गर्नुहोला। लाइक, कमेन्ट, सेयर गरेर यो मेरो सानो प्रयासलाई साथ दिनुहुनेछ भनेर पूर्ण आशा लिएकी छु। साथीहरू, यसरी सर्भ गरिसकेपछि मैले केही ड्राई फ्रुटहरू, नरिवल, काजुहरूले डेकोरेसन गरेँ। हजुरहरूले इच्छाअनुसार ड्राई फ्रुटले डेकोरेसन गर्नुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागे आफन्त साथीभाइमाझ यो भिडियोको लिङ्क पनि सेयर गरिदिनुहोला। यहाँ मैले हलुवालाई अझ स्वादिलो बनाउन एक चम्चा घिउ पनि थपेँ। यो पनि बिल्कुल अप्सनल हो, यदि मन पर्दैन भने नथप्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसले गर्दा मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु आउनेछ। यसरी नै साथीहरू मसँग फेसबुक र टिकटक आइडीमा पनि जोडिनुहोला, जहाँबाट पनि म हजुरहरूलाई नयाँ नयाँ रेसिपीहरू दिन सकौँ। मैले त यसरी नै बेला बेलामा हलुवा बनाएर केटाकेटीलाई खाजा दिने गरेको छु, स्कुलमा टिफिन पनि पठाउने गरेको छु। मैले जानेको रेसिपी यहाँ मैले सेयर गरेँ। हजुरहरूले सुजीको हलुवा बनाउँदा कसरी बनाउनुहुन्छ भनेर मलाई सेयर गरिदिनुहोला। केही कमी कमजोरी भए पनि भनिदिनुहोला। हजुरहरूको दिन मङ्गलमय बितोस्। See you next video. Bye bye.